दार्जिलिङको चौरस्तामा लहरै मकै पोल्दै बस्ने दिदीबहिनीहरूको जिन्दगी साँच्चै प्रेरणादायी छ। आफ्ना दुःखहरूलाई मनभित्रै राखेर अनुहारमा सधैँ मुस्कान सजाउँदै उनीहरू दैनिक रूपमा पर्यटकहरूलाई मकै बेचेर आफ्नो जीविका चलाइरहेका छन्। बेलुकी 3 बजीदेखि राति 9 बजेसम्म लगातार मेहनत गर्दै आफ्नै ठाउँमा आत्मनिर्भर बन्ने प्रयास यो केवल काम मात्र होइन, यो त सङ्घर्ष र साहसको जिउँदो उदाहरण हो। उहाँहरूको हँसिलो अनुहार, फर्साइलो बोली र मेहनतले भरिएको यो सानो भिडियो हेर्दा मनमा छुट्टै खुसी र सम्मान जान्छ। एकचोटि यो भिडियो अवश्य हेर्नुहोस्, सायद तपाईँको मुटु पनि छोला।
खै के हो,
नबुझ्ने। हामीहरू चाहिँ फेरि आन्ध्रभित्रको मात्रै हुँदैन।
आन्ध्र यहीँकै हुनुहुन्छ?
हामी यतैको।
ए, मकै बेचेर आफ्नो चल्छ आफ्नो?
गुजारा चलाउनु, के गर्नु, अरू कहाँ जानु, के गर्नु?
मकै खानुको लागि चाहिँ चिट्ठा उठाउनु पर्ने, कसकोमा खानुपर्ने हाम्रो यहाँ दिदी बहिनीहरू? तपाईँ दार्जिलिङ चौरस्ताको स्ट्रिटमा चाहिँ मकै बेच्ने, मकै पोलेको मकै। यस्तो रहेछ। कसरी गोटा हो मकै चाहिँ? 50 रुपियाँ।
ये सब कहाँ से आता है?
ल, आफ्नो दिदीबहिनीहरू चाहिँ यहाँनिर मकै बेचेरै स्ट्रिटमा यो चौरस्ताको सबै गोटै हो मकै?
सबैको दाम एउटै हो।
एउटै हो। ए।
हुन्छ, हुन्छ।
मकै खानुको लागि चाहिँ चिट्ठा उठाउनु पर्ने, कसकोमा खानुपर्ने हाम्रो यहाँ दिदी बहिनीहरू? तपाईँहरूले पनि नम्बर लाउनु पर्ने रहेछ सिन्डिकेटमा जस्तो, फर्स्ट सेकेन्ड गरेर एसोसिएसन बनाउनु पर्ने बेला भयो अब यहाँ।
अचार छ?
तपाईँहरू चाहिँ मकै चाहिँ बेलुका बेलुका मात्रै बेच्नुहुन्छ?
हजुर।
कति बजीदेखि हुनु?
3 बजीदेखि हो।
बेलुका कति बजीसम्म चल्छ?
9 बजी।
9 बजीसम्म है सधैँ?
हजुर। कोही बस्छ 9, 9:30 होइन?
हजुर।
अब ठिकै।
तपाईँहरू चाहिँ यहीँकै हुनुहुन्छ?
हामी यतैको।
ए, मकै बेचेर आफ्नो चल्छ आफ्नो?
गुजारा चलाउनु, के गर्नु, अरू कहाँ जानु, के गर्नु?
र पनि आफ्नै ठाउँमा त भइरहेको रहेछ नि त, गऱ्यो भने त छ नि त भन्ने प्रमाण भयो नि त।
गऱ्यो भने छ, गर्दै गरेन भने त कहाँबाट, होइन? यो पनि अब 2-3 महिना त हो।
मकै अरू बेला चाहिँ के गर्नुहुन्छ?
अरू बेला अब अलिकति यसो बाटो साटोमा सागसब्जीहरू बेचिन्छ।
ए, सागसब्जी हरियो परियो पनि बेच्नुहुन्छ?
हजुर।
ए, राम्रो रहेछ नि त। 3 महिना चाहिँ मकै बेच्नुहुन्छ?
हजुर। तपाईँहरू कहाँबाट आएको?
हामी त
यसले चाहिँ,
तपाईँ थुलुङहरूले पनि खाँदैन?
थुलुङ केटा मान्छेले खाँदैन।
आन्द्रा चाहिँ, मासु चाहिँ खानुहुन्छ सुँगुरको?
मासु खानुहुन्छ।
किन चाहिँ होला हौ है?
खै के हो,
नबुझ्ने। हामीहरू चाहिँ फेरि आन्ध्रभित्रको मात्रै हुँदैन।
आन्ध्रभित्रको मात्रै?
आन्ध्रभित्रको मात्रै हुँदैन, अरू सबै हुन्छ।
अरू सबै हुन्छ।
भनेपछि यो लाइनमा
ल, हुन्छ।
हुन्छ भाइहरू, धन्यवाद।
भोलि बस्यो भने चाहिँ यो पाटाको ल।
हस्, हुन्छ।
यताको।
आज खाइदिएको भए
डबल भयो हुँदैन होला नि त, ऊ एकजना व्रत रहेछ नि त आज।